खरसाङको मात्रै नभएर, दार्जिलिङको मात्रै नभएर कालिम्पोङ, मिरिक सम्पूर्ण डुवर्स क्षेत्र अनि हाम्रो पार्टीको फर्स्ट नाम नै गरेर हर्ष उल्लास मनाइदिन हुन पनि नम्र निवेदन टक्र्याउँदछौँ। माथि प्रेक्षक गृहमा जतिजना पनि बसिराख्नु भएको छ सम्पूर्णलाई मैदानको मध्य भागमा झरेर।
दाजु, तपाईँलाई लङ्गुलदेखिको लिएर खरसाङसम्म महानगरले welcome गर्यो, यसमा कस्तो लाग्दैछ तपाईँलाई?
अब हेर्नुहोस्, काम गर्दै जाँदाखेरि अब म खरसाङकै छोरा हो, खरसाङ फर्किँदाखेरि एउटा सबैले मलाई स्वागत गरे। हो, हामीले एउटा नयाँ पार्टी स्टार्ट गरेको थियौँ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा। सायद त्यसको एउटा उहाँहरूलाई एउटा चाह पनि होला, यही पार्टीले यो झन्डाले केही गर्छ भनेर। पार्टी र झन्डा त एउटा सिस्टम मात्रै मैले भन्दैछु। हामीले काम गर्नु ठिक गर्नुपर्छ, हामी जनताको माझमा बसेर काम गर्नुपर्छ, जनतालाई सुन्नुपर्छ। गाह्रो छ, धेरै गाह्रो छ, तर गाह्रो काम गर्नु छोड्नु हुँदैन, किनभने पहाड अस्तव्यस्त छ। हामीलाई ठिक ल्याउनुपर्छ। ठिक ल्याउँदा कसैलाई हामीले आलोचना नगरिकन, कसैलाई गाली नगरिकन राम्रो ढङ्गले राम्रो विवेकले काम गर्नु हामीलाई एउटा हाम्रो समूहलाई इच्छा छ।
तपाईँको प्रथम स्टेप चाहिँ के हुनेछ?
हेर्नुहोस्, हाम्रो प्रथम स्टेपै मान्छेलाई बुझाउनु छ। मान्छेको जुन हो पहाडको आन्दोलित, हाम्रोमा एउटा आन्दोलनले हाम्रो सङ्गठित हाम्रो माइन्डमा एउटा आन्दोलित बसेको छ। आन्दोलनले गर्दा मात्रै सबै कुरो हुँदैन, आन्दोलनले हासिल हुँदैन। हामी सही मार्गदर्शकमा लाग्नुपर्छ। हाम्रो पहाडको खेतीपाती ठिक गर्नुपर्छ, हाम्रो पहाडको चिया श्रमिकहरूको वेजेस बढाउनु छ। हाम्रो पहाडमा यति बिना पानी पर्छ र पनि पहाडको मान्छेलाई पानी खान दुःख छ, पानी पाउनुपर्छ। धेरै हाम्रो पहाडमा धेरै बेरोजगार युवा भाइहरू छ, युवती बहिनीहरू छ, उहाँहरूलाई रोजगार कसरी दिने त्यसको एउटा प्लान बनाउनु छ हामीलाई। धेरै छ, धेरै छ। तपाईँहरूलाई पनि थाहा छ, तपाईँहरू पनि हामीसँगै पहाडमा हुर्किनु भएको, तपाईँहरूले पनि यो कुरो दिनरात भोग्नु, जहिले जसरी मैले भोग्दैछु तपाईँहरूले पनि भोग्नु हुँदैछ। तर तपाईँहरूले सोध्ने ठाउँमा हुनुहुन्छ, तपाईँहरूले एक दिन भन्ने ठाउँमा हेर्नुहोस्, तपाईँहरूको पनि कोही रिपोर्टरलाई राखेर तपाईँहरूले क्वेसन गर्नुहोस्, तपाईँहरूको मनमा यति बिना ठुलो पोका छ, त्यो पोका त्यो दिन तपाईँहरूले आफै स्वयं मैले जो पोख्दैछु तपाईँहरूले पोख्नुहुन्छ त्यो दिन।
तपाईँहरूको सेन्ट्रल कमिटी चाहिँ कहिले फर्म हुनेछ?
हाम्रो भोलि
त्यही दिन सबै जेनरल सेक्रेटरी।
ज्यू सबै हस्, thank you.